यसलाई पाला भन्नु नि हौ।
धन्यवाद। थोप्लेफुङ केलाङ समूह मुङछेन गाउँपालिका वार्ड नम्बर 3 का कलाकार मित्रहरू, यहाँहरूलाई मुङछेन क्लबको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। आदरणीय निर्णय मण्डलका निर्णायकज्यूहरू, तपाईँहरू तिनैजना एक ठाउँमा भेला भई निर्णय गरी त्यो निर्णय पुस्तिका हाम्रो अध्यक्षज्यूलाई प्रदान गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। यस पश्चात हाम्रो औपचारिक कार्यक्रम सञ्चालन हुने भएकोले यस पश्चात हाम्रो औपचारिक कार्यक्रम सञ्चालन हुने भएकोले फुटबल खेलको फाइनल खेल हामी तुरुन्तै सञ्चालन गर्न लागिरहेका छौँ। खेलाडी मित्रहरू चाँडोभन्दा चाँडो तयारी अवस्थामा रहिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। Laligurans Youth Club Mangalbare versus Phabing FC Phabing सङ्घसभाका खेलाडी मित्रहरू चाँडोभन्दा चाँडो तयारी अवस्थामा रहिराख्नु हुन हामी विनम्र अनुरोध गर्दछौँ भने यस पश्चातको कार्यक्रम सञ्चालक यस पश्चातको कार्यक्रम सञ्चालन गरिदिनु हुन।
चासो अनलाइन पत्रिकाका प्रमुख सम्पादक खेवाहाङ मेवाहाङ राईज्यूलाई यस पश्चातको औपचारिक कार्यक्रम सञ्चालन गरिदिनु हुन म विनम्र अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
सम्पूर्ण महानुभावहरू, हामी यति बेला छौँ पूर्वी नेपालको पर्यटकीय क्षेत्र।
सम्पूर्ण महानुभावहरू, यहाँलाई यस मेन्छाइम युथ क्लबले आयोजना गरेको मेन्छाइम मेला 2081 र सोही मेलाको अवसरमा आयोजित फुटबल प्रतियोगिता, केलाङ नृत्य प्रतियोगिता लगायत विविध कार्यक्रमहरूको समापन समारोहमा यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। सङ्खुवासभा जिल्ला, तेह्रथुम र ताप्लेजुङ जिल्लाको सङ्गम स्थल पूर्वी नेपालको पर्यटकीय क्षेत्र, पूर्वी नेपालको पर्यटकीय गन्तव्य 2900 मिटर उचाइमा रहेको यस गुफा पोखरी क्षेत्रमा यहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी कार्यक्रमको समापन सत्रको एक खेल र अन्य विविध कार्यक्रमसहित यस कार्यक्रम समापन सत्रको आयोजना र कार्यक्रम औपचारिकताको घडीमा हामी जुटिरहेका छौँ। यस कार्यक्रम सफल बनाउनका लागि विशेष गरी फुटबल खेलको प्रथम पुरस्कार प्रायोजन गर्ने सिंगला स्वयं परिवार सुइजुङलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। मेन्छाइम गाउँपालिका वडा नम्बर 4 मा जन्मनुभएका श्रीमान श्रीमती दीपबहादुर हुक्पा चोङबाङ, श्रीमान श्रीमती क्याप्टेन नारायण प्रसाद हुक्पा चोङबाङ, श्रीमान श्रीमती खड्क प्रसाद हुक्पा चोङबाङ र श्रीमान श्रीमती धनप्रसाद हुक्पा चोङबाङ र चार भाइ सहित उहाँहरूको 14 भाइ छोरा र 10 जना बहिनी छोरीका सन्तानहरूलाई यस परिवार जनाउँदछ। उहाँहरूको विरासत, इमान, राष्ट्र र समाज।
सेवा हो। उहाँहरूको हालको बसोबास सेजुङ, धरान, इटहरी, काठमाडौँ, हङकङ र युकेमा रहेर उहाँहरू समाज सेवामा अग्रणी भूमिका निर्वाह गरिराख्नु भएको छ। सिंगला सयन परिवार प्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यस्तै यसै कार्यक्रम अन्तर्गत हामीले यस मेनछाम युथ क्लबले आयोजना गरेको केलाङ नृत्य प्रतियोगिताका सम्पूर्ण कार्यक्रमको प्रायोजन गर्ने श्रीजुङ समाज युकेलाई पनि हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ। मेनछाम गाउँपालिका वडा नम्बर 3 र 4 मा जन्म भई हाल कर्मथलो युके बनाउनुहुने सम्पूर्ण श्रीजुङवासी समाजसेवी दाजुभाइ तथा दिदीबहिनीहरूलाई श्रीजुङ समाज युकेले जनाउँदछ। श्रीजुङमा बनेको खेल मैदानमा आर्थिक रूपमा सक्रिय सहभागिता, श्रीजुङ स्कुललाई कम्प्युटर वितरण, श्रीजुङभित्र आयोजना हुने विभिन्न खेलकुद र अन्य कार्यक्रमहरूमा आर्थिक तथा प्राविधिक प्रायोजन तथा श्रीजुङ गाउँभित्रका हरेक सुख दुःखमा आर्थिक रूपले सक्रिय सहभागिता जनाउँदै आएको श्रीजुङ समाज युके प्रति यस मेनछाम युथ क्लब हार्दिक आभार व्यक्त गर्न चाहन्छ। हामी विगत यही कार्तिक 21 गतेदेखि यस खेल मैदानमा विविध कार्यक्रमहरूको माझबाट यस 2047 सालमा रानी मेलाको रूपमा सुरु भई निरन्तर अगाडि बढिरहेको यस मेला कोरोना महामारीले विश्व आक्रान्त बनिरहेको स्थितिमा रोकिएको थियो। तत्पश्चात यसै 2081बाट यस क्षेत्रमा यो मेलालाई निरन्तर रूपमा अगाडि बढाउने गरी यहाँका युवा अग्रज र समाजसेवीहरूद्वारा सङ्गठित भएर मेन्चायम युथ क्लब, मेन्चायम अर्थात् हामीले बोल्दै आएको र सहजताका लागि मेन्चायम युथ क्लबले यसलाई अगाडि बढाएको छ। यहाँबाट यहाँको पर्यटन, आर्थिक र सामाजिक विकाससँगै खेलकुद र यहाँका लिम्बू संस्कार संस्कृतिको पहिचान र संरक्षणमा यस मेलाले विशेष सहयोग पुर्याएको छ। यस मेलाको विशेष ध्येय भनेकै यही रहेको छ। हालसम्म यस फुटबल प्रतियोगिताको समापन फाइनल खेल पनि बाँकी छ। अबको केही औपचारिक कार्यक्रम, छोटो औपचारिक कार्यक्रम पश्चात फुटबल खेलको फाइनल हुनेछ। 21 गतेदेखि हालसम्म निरन्तर फुटबल प्रतियोगिता, त्यस्तै हिजो मात्रै पक्लुम लेपमा सेलो हान्ने प्रतियोगिता पनि सम्पन्न भइसकेको छ।